मलाई त कतिसम्म भन्नु मन लाग्छ भने त्यो बाल कलाकारले त्यति माझिएको अभिनय नगरिदिएको भए विजय बरालको अभिनय पनि फिक्का हुन्थ्यो होला।
मान्छेले टोयलेट पेपर पनि लिलिएको छन् आँसु पुछ्न। अब मैले चाहिँ हो कि होइन, रुने खालको छ कि छैन कि मान्छेले होमा रोका हुन्, त्यो चाहिँ आज पत्ता लाग्छ।
छोरालाई सारङ्गी बकाउने होइन भनेर विद्रोह गरिरहने श्रीमती आफूसँग भइन्जेल छोरालाई सारङ्गी नै बकाउन चाहने पूर्णबहादुर र आमालाई मन पराएर पहिला आएको लोग्नेलाई र सानो छोरालाई समेत छोडेर जान सक्ने कुपात्रको रूपमा तुहाइएको छ।
के लाग्यो फिल्म त राम्रो, तर लास्टमा बाउ मरेपछि चाहिँ अलिकति नराम्रो लाग्यो, त्यस्तो रुनु पर्ने त्यस्तो चाहिँ लागेन।
त्यस्तो होइन। एसएलसी पास भएपछि प्रकाश सपुतलाई जुन देखाइन्छ त्यो पटक्कै मिलेन। यो सिनेमाले उठाएको एउटा एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न छ, प्यारेन्ट्सले आफ्नो बच्चा बच्चीको लागि कतिसम्म सेक्रिफाइस गर्ने। ओके, नमस्ते। आज म बहुचर्चित नेपाली सिनेमा पूर्णबहादुरको सारङ्गीको बारेमा मलाई एकदमै चित्त नबुझेको दुई चार कुरा भन्न गइरहेको छु है त। मलाई आशा छ तपाईँले नै यो सिनेमा हेरिसक्नु भएको छ, तर तपाईँले नोटिस गर्नुभएको छैन, मैले भनेपछि ए हो त है भनेर भन्नुहुन्छ है त। अनि हामी यो सिनेमा किन हेर्न गएका थियौँ र हामीले कस्तो पायौँ त्यो पनि म सबै जस्ताको तस्तै बताउँछु है। अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को बे एरियामा नेपालमा विदेशमा समेत रिलिज हुने भन्ने जति पनि सिनेमाहरू लाग्छ त्यो यहाँ आइपुग्छ। यसअगाडि पनि महाजात्रा अनि छक्का पन्जा यस्तै यस्तै थुप्रै सिनेमाहरू आउँछ, यो पनि आयो र हामी गएको दिनमा 12 गाउँको सो पनि अझै बाँकी थियो। 7वटा सिनेमा एकैपटक देखाउन सकिने मल्टिप्लेक्स सिनेमा घरमा हामी गएका थियौँ। त्यसमा अहिले रिलिज भएको प्रसिद्ध भारतीय सिनेमा भुलभुलैया र सिंघम पनि लागिरहेको थियो। मैले भनिहालेँ 12 गाउँको एक सो थियो, अरू भारतीय सिनेमा र तेलुगु लगायतका अरू सिनेमाहरूको पनि धेरै म्याक्सिमम भएको चाहिँ 4 सो थियो, तर यो पूर्णबहादुरको सारङ्गीको 7 सो थियो। र हामी त्यहाँ बस्दा बस्दै हामी पछिको अर्को सो सोल्ड आउट भएको थियो। हाम्रो सोको बेलामा कति दर्शक थियो त्यो म देखाइहाल्छु। सबभन्दा पहिला अब म तपाईँलाई हामी किन यही सिनेमा हेर्न, यो सिनेमा हेर्न, त्यहाँ 12 गाउँ पनि त लागेको थियो, अरू पनि लागेको थियो, तर किन यही सिनेमा हेर्न जाने भनेर लाग्यौँ भन्ने यो कुरो म देखाउँछु है त।
सबैजना रोएर हलमा जाऊ गरेको देखेर के रहेछ त्यो, साँच्चीकै रुवाउने रहेछ के रहेछ भनेर हेर्न जानु लागेको।
भुइँसम्मै टेके मैले तिमी नै काटी छोरालाई भोटो गरी।
चाहिँ गाना नै साह्रै राम्रो अहिले एकदम प्रचारमा आइरहेछ।
कुन कुन गाना हजुरलाई सम्झना छ?
त्यो के अरे गाना बोल भन्नुहोस्।
इष्टकोट।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो गरिबैको घर।
अनि त्यसपछि सबै रोएको, बच्चा सुद्धा रोएको भएर के रहेछ त, हामी पनि रुन्छौँ कि रुँदैनौँ है, कसो हो हेरेपछि थाहा होला कि भनेर।
चाहिँ सबैले रुँदा रुँदा के चाहिँ रुँदा रहेछन्, रुने हो कि होइन भन्ने म पत्ता लगाउनु गएको मात्रै आज।
कस्तो मतलब साँच्चै रोएको हो?
साँच्चैको रोएको हो कि अब भनौँ न रुने नै छ भने चाहिँ म पत्ता लगाउँछु आज।
त्यो मुभीको चाहिँ प्रचार प्रसार बढी हाइप गर्नलाई रुन लगाएको हो भनेर हेर्नलाई।
मान्छेले टोयलेट पेपर पनि लिलिएको छन् आँसु पुछ्न। अब मैले चाहिँ हो कि होइन, रुने खालको छ कि छैन कि मान्छेले होमा रोका हुन्, त्यो चाहिँ आज पत्ता लाग्छ।
ठिक छ, यो रिभ्यू राम्रो थियो होइन, रिभ्यू हेरेर हिँड्न आँटेको, अब हेरौँ कस्तो हुन्छ।
अब यो हिरो हिरोनी रोमान्स फाइटहरू हुन्थ्यो भने यसमा एकदम इमोसनल ड्रामा भनौँ न, विजयजीको एक्टिङ धेरै मन पर्यो।
Thank you, thank you very much.
Thank you. यस्तो खालको म त रोएर मेकअपै बिग्रियो।
म धेरैचोटि बक्कानिएँ र म रोएँ पनि।
पूर्णबहादुरको सारङ्गी सिनेमा लागेको 2 दिनसम्म सिनेमा चलेको थिएन, दर्शकहरू त्यति थिएनन्। त्यसपछि सिनेमा चलाउनकै लागि सिनेमाका मान्छेहरूले हलमा आफ्नो मान्छे लाँदै रोएको देखाउँदै यो सिनेमा हेर्न चाहिँ उद्वेलित गराएको। वास्तवमा जति रोएको देखाइएको छ, जति पीडा देखाइएको छ, जति सामाजिक सञ्जालहरूमा देखाइएको छ, त्यति चाहिँ छैन है भन्ने किसिमको कुराहरू सुनिएको थियो। फाइनल्ली हामी सिनेमा घर सिनेलङ आइपुग्यौँ र सिनेमा हेर्न बस्यौँ। हाम्रो सोमा कति दर्शक थिए र सिनेमा हेरिसकेपछि दर्शकको अनुहारको भाव वा भनौँ बडी ल्याङ्ग्वेजको प्रतिक्रिया कस्तो थियो आफै हेर्नुहोस् है।
सारङ्गी बेच्ने भनेको अब बजाएर पैसा कमाउन सकिनस् क्यारे। अब यही बेचेर त कर्जा तार्ने हो त।
छोरी, आज म तिमीलाई कर्खा सिकाउँछु है।
कर्खा भनेको के हो बाबा?
वीरहरूको गाथा गाउने भाकालाई कर्खा भन्छन् छोरी।
हाम्रो हजुरआमा जस्तै?
हो छोरी।
बाबा, मेरो हजुरआमा कस्तो हुनुहुन्थ्यो?
भाग्यले जुराएछ भने कुनै दिन भेट होला नि छोरी।
अब मलाई चित्त नबुझेको कुराहरू कोबाट सुरु गरौँ? नम्बर 1, बाल कलाकारबाटै सुरु गरौँ। यो सिनेमा हेरेर आइसकेपछि सबैले वाह विजय बराल, सबै वाह विजय बराल, वाह विजय बराल। त्यो बाल कलाकारले यस्तो राम्रो अभिनय गरेको छ कि विजय बरालको अभिनय त्यो बाल कलाकारको अगाडि केही पनि होइन। मैले यसो किन भनिरहेको छु भने विजय बराल भनेको एउटा माझिएको कलाकार हो, थिएटरबाट आएको। कुन अभिनयमा आँखा, मुख, नाक वा हातको हावभाव कसरी गर्नुपर्छ भनेर विजय बराल त्यसको एउटा मास्टर हो। उसले त गर्छ नै अभिनय। त्यो बाल कलाकारको यो एउटा दृश्य हेर्नुहोस् त।
बा, तिमीलाई सबले किन हप्काउँछन्?
यो एउटा डायलग बोल्दाको उसको अनुहारको निर्दोष अथवा इनोसेन्ट भाव हेर्नुहोस् त फेरि एकचोटि।
सबले किन हप्काउँछन्?
मलाई त यो डायलग बोलिसकेपछि विजय बराल रुखमुनि गएर रोएको अभिनय भन्दा बढी राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। मलाई त कतिसम्म भन्नु मन लाग्छ भने त्यो बाल कलाकारले त्यति माझिएको अभिनय नगरिदिएको भए विजय बरालको अभिनय पनि फिक्का हुन्थ्यो होला। कुरो भर्खर सुरु भयो। कमल, बाटुली र पुरै कथा कसरी गुजमुचिएको छ जस्ता महत्त्वपूर्ण कुराहरू त भन्नै बाँकी छ। तर अब भने म सिनेमा हेरिसकेपछि दर्शकहरूको कस्तो प्रतिक्रिया रह्यो भनेर म तपाईँहरूलाई देखाउँदैछु एक एक गर्दै। दर्शकहरूलाई मैले जम्मा दुईटा कुरा सोधेको थिएँ। एउटा, सिनेमा तपाईँलाई कस्तो लाग्यो, र अर्को, सिनेमा हेरिसकेपछि जुन मान्छेहरू रोइरहेको देखिएका छन्, के कथा त्यस्तै छ वा त्यस्तै लाग्यो तपाईँलाई पनि?
एकदम दामी छ।
अनि अलिकति बढी हाइप गरेको जस्तो लाग्यो, रियालिटी जस्तो लाग्यो।
होइन, त्यस्तो एकदम रियालिटी
Thank you.
एकदम राम्रो लाग्यो। राम्रो लाग्यो।
राम्रो लाग्यो।
किन काली कोट बोकेको?
किनभने नि मभन्दा ठुलो मान्छे होला।
छोरालाई सारङ्गी बकाउने होइन भनेर विद्रोह गरिरहने श्रीमती आफूसँग भइन्जेल छोरालाई सारङ्गी नै बकाउन चाहने पूर्णबहादुर,
बा, तिनीहरूको जस्तै लुगा सिलाइदेऊ न।
है, त्यो त पढ्ने लेख्ने लाउने पो हो त। हामी त सारङ्गी रेट्न जन्मे जात।
श्रीमती आफूसँग टाढिएपछि चाहिँ छोरालाई सारङ्गी छुटाएर पढाउनतिर कसरी उद्वेलित भयो अथवा कसरी लाग्यो, किन लाग्यो भनेर कथामा कतै राम्रोसँग प्रस्ट्याइएको छैन। श्रीमती पनि पढाउन चाहन्थिन्, श्रीमान पनि अथवा पूर्णबहादुर पनि पढाउन चाहन्थ्यो भने श्रीमती त्यसरी छुट्टिएर जान्थिन् र श्रीमती आफूसँग टाढिएकोमा पूर्णबहादुरलाई एक रत्ती पनि ग्लानी भएको कतै देखाइएको छैन।
उल्टो भएकी एउटीले पनि छोडेर गई वा के यस्तै डायलग मलाई ठ्याक्कै आएन, यस्तै डायलग राखिएको छ एउटा। छोरालाई पढाउनु नै थियो भने श्रीमतीलाई परपुरुषसँग सहारा खोज्नु पर्ने नियतिसम्म किन पुर्याइयो? मलाई त यो कुरा सुपर कथानक लाग्यो, वा एकदमै गुजमुज्याइएको जस्तो लाग्यो। मलाई त्यस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो थियो। म रुन्छु रुइनँ होइन, तर जस अलिकति सेन्टिमेन्टलै हो मुभी।
रिभ्यू अनुसार
ठिक छ, एकदम राम्रो छ, गाउँले परिवेश छ होइन, त्यो
जो होइन, हजुरले जुन रिभ्यूहरू सुन्नुभएको थियो, हेर्नुभएको थियो, देख्नुभएको थियो, त्यो अनुसार छ बेटर लाग्यो।
त्यही अनुसार हो, त्योभन्दा बेटर लाग्यो। हजुर।
ल धन्यवाद।
अब कुरा गरौँ बाटुलीको। सायद बाटुलीको अभिनय बिचमै तुहाइएको भएर कसैले त्यसलाई मर्मस्पर्शी रूपमा नलिएको अथवा नोटिस नगरेको हुनसक्छ। यो सिनेमालाई बाबु छोराको सम्बन्धको रूपमा मात्र चित्राइएको छ र आमालाई मन पराएर पहिला आएको लोग्नेलाई र सानो छोरालाई समेत छोडेर जान सक्ने कुपात्रको रूपमा तुहाइएको छ। बाटुलीले सारङ्गी छोडेर अन्य आय आर्जन गर्ने बाटो खोज्न श्रीमानलाई हरदम घचघच्याइरहन्छन्।
दमले छोडेन मलाई चुडिएको तारले।
सारङ्गीको तार चोडिएकै बेस, दुई कौडीको ऐसियत हुन्न रहेछ गाइनेको।
गाइनेको स्वास्नी भएर के अलक्षिण बोल्छ यो?
तर पूर्णबहादुर न त सारङ्गी छोड्न तयार हुन्छ, न त सारङ्गी रेट्न जाँदा छोरालाई लिएर जान छोड्छ। अनि बाबुको चाहना अनुसार नै छोरा पनि सारङ्गी रेटेर नै जिन्दगी बिताउने हो कि भन्ने चिन्ताले परपुरुषसँग सहरमा बस्न समेत राजी हुने आमाको पवित्र माया, सम्बन्ध र त्यागलाई कथाले पुरै उपेक्षा गरेको छ।
कस्तो
मलाई त ठिकै लाग्यो, रुनु पर्ने त मैले केही पनि देखिनँ, मलाई त आएन आँसु पनि, त्यस्तो रुनु पर्ने चाहिँ आएन मलाई,
हो? हो हो,
ठिकै छ।
मलाई पनि ठिकै लाग्यो फिल्म त राम्रो, तर लास्टमा बाउ मरेपछि चाहिँ अलिकति नराम्रो लाग्यो। त्यस्तो रुनु पर्ने त्यस्तो चाहिँ लागेन।
त्यस्तो होइन।
कहानी चाहिँ राम्रै लाग्यो। त्यो रोएको देखिएको थियो नि युट्युबहरूमा ऊहरूमा, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ लागेन खै।
अनि मलाई अर्को चित्त नबुझेको कुरो, एसएलसी पास भएपछि प्रकाश सपुतलाई जुन देखाइन्छ त्यो पटक्कै मिलेन। 10 वर्ष अगाडिको बच्चाको यो अनुहार हेर्नुहोस्, अनि 10 वर्षपछि भनेर देखाइएको प्रकाश सपुतको यो अनुहार हेर्नुहोस्। 17 वर्षको उमेरको यो जुन अनुहार देखाइएको छ यो पटक्कै मलाई चित्त बुझेन। यो अहिले मैले देखाउँदाखेरि त्यो प्रकाश सपुतको जुन फेस देखिएको छ त्योभन्दा तपाईँले सिनेमामा हेर्दा धेरै जुङ्गा काटिएको स्पष्ट देखिन्छ। यो चाहिँ मलाई के लाग्यो भने नि, बाल कलाकार र 16 वर्षको त्यो प्रकाश सपुत देखाउनलाई अर्को एउटा कलाकार चाहियो फेरि, अनि त्यसपछि चाहिँ बल्ल प्रकाश सपुत देखाउन सकिन्थ्यो। बिचको यो कमल देखाउनलाई एकजना कलाकार घटाइएको, पैसा बचाइएको अथवा बुद्धि नपुगेको त मैले के भन्न सक्छु र, यस्तो सिनेमा बनाउनेलाई मैले के भन्न सक्छु र, तर नमिलाइएको अथवा दर्शकलाई देखाइदिउँ न भनेर गरिएको एउटा के भन्ने चलाखीपूर्ण ट्रिक। अब त्यो गर्ने भने किन सकिँदैन? त्यही प्रकाश सपुतलाई पनि मेरो विचारमा मेकअपले यङ बनाउन सकिन्थ्यो नि त। सलमान खान, शाहरुख खानहरूलाई हेर्नुहोस् त, अझै पनि कति यङ भएर खेल्छन्, कति यङ देखाउँछन्।
अलिअलि रोइयो हजुरको प्रतिक्रिया?
अलिअलि त यसो रुनु मन लाग्दो रहेछ, तर त्यस्तो देखाएको जस्तो चाहिँ अलि भएन मलाई चाहिँ नि।
अलि धेरै चाहिँ भएन।
हजुर हजुर हजुर, अलिअलि चाहिँ रुनु मन लाग्दो रहेछ।
हस्,
त्यही छुयो।
हाम्रो नेपाली समाजको कथा छ, एकदम मन छुयो, राम्रो छ फिल्म, सबैजनाले हेर्न आउनु होला हाम्रो नेपाली फिल्म।
नेपाली समाजको कथा छ, मन छोयो, तर ल धन्यवाद। कस्तो लाग्यो?
रमाइलो लाग्यो।
जुन देख्नुभएको थियो त्यही अनुसार हो,
हजुर, त्यस्तो धेरै त होइन, तर कहानी चाहिँ रमाइलै थियो।
हेर्नै पर्ने हो।
अब आफ्नो विचार हेर्दा चाहिँ रमाइलै छ होइन, बसिन्जेल इन्जोय गऱ्यौँ।
हस्, Thank you.
हजुर।
मलाई पनि हजुरले भने जस्तै हो,
जे आफ्नो आफ्नो विचार हुन्छ, इन्जोय गर्ने त।
आफ्नो विचार हो, तर अलि अब हुन्छ नि मान्छेको कमलो मन हुने अथवा के हुने भन्ने हुन्छ नि, कसैले सानो कुराले छुन्छ होइन, कसैले।
इन्डिङ चाहिँ रमाइलो छ, राम्रो छ।
कस्तो लाग्यो?
मलाई हाम्रो गाउँको रियल घटना जस्तो लाग्यो।
अनि अर्को यो सिनेमाले उठाएको एउटा एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न छ, प्यारेन्ट्सले आफ्नो बच्चा बच्चीको लागि कतिसम्म सेक्रिफाइस गर्ने भन्ने कुरा। एउटा आमाले आफूलाई मन परेको केटासँग आएर आफ्नो बच्चालाई राम्रो जिन्दगी दिनको लागि सजिलै परपुरुषसँग बस्न जान सहमत भएको र परिबन्धले पहिल्यै हिँड्नु परेको अवस्था र एउटा बाउले खाई नखाई दुःख गरी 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 मरुन्जेलसम्म पनि आफ्नो बच्चालाई माथि पुर्याएको, माथि गएको, माथि लान कोसिस गरेको, लगेको। यो सिनेमाले बाबुको एउटा बाबु छोराको सम्बन्धको, बाबु छोराको त्यागको सम्बन्ध मात्रै भन्छन्। म चाहिँ बाबु छोरा, बाबु आमा, तर बाबुले भन्दा पहिला आमाले त्याग गरेकी छिन्। बाबु आमाको त्याग कतिसम्म भन्ने महत्त्वपूर्ण प्रश्न उब्जाइदिएको छ। म कुनै सिनेमा समीक्षक होइन। एउटा नेपाली सिनेमाले पाएको अपार सफलताको साक्षी भएको नाताले आफूले सुनेको, देखेको र अनुभव गरेको कुराहरू मात्र तपाईँहरूसँग सेयर गरेको हुँ। यसमा तपाईँहरूको प्रतिक्रिया कस्तो रहनेछ हेर्न आतुर छु। आशा छ अब आउने दिनमा नेपाली सिनेमाले भएका कमजोरीहरू हटाउँदै अझ धेरै सफलता हासिल गर्नेछ।